आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यति बेला म रूपन्देही जिल्लाको तिलोतमा सत्रमा आइपुगेको छु। आजको यो भिडियो एकदमै स्पेसल रहेको छ। म सबै दर्शकहरूलाई हेर्नका लागि अनुरोध पनि गर्न चाहन्छु। विशेष गरेर आज हामी तपाईँलाई अस्ट्रिच चरा पालनको विषयमा जानकारी गराउन गइरहेका छौँ र यति बेला म अस्ट्रिच नेपाल प्राइभेट लिमिटेडमा आइपुगेको छु। यहाँनिर करिब 4000 भन्दा बढी अस्ट्रिचहरू यति बेला हामीले यहाँभित्र पाउन सक्छौँ र विगत 12 वर्षदेखि यस क्षेत्रमा उहाँहरूले अस्ट्रिच पालन गरिरहनु भएको छ र यति बेला मसँग अस्ट्रिच नेपाल प्रालीका सुपरभाइजर राजु शर्मा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
आज हामी यहाँहरूको यो अस्ट्रिच नेपाल प्राली भित्र रहेको यो अस्ट्रिच फार्म भिजिटका लागि आइपुगेका छौँ। यहाँभित्र धेरै कुराहरू यहाँहरूले अहिले गरिरहनु भएको छ। हाइड्रोपोनिक्स खेती गर्दै हुनुहुन्छ, च्याउ खेती छ, यसै गरी इमो चरा पनि यहाँहरूले पालिरहनु भएको छ। विशेष गरेर आज हामी यो अस्ट्रिच चरा पालनका विषयमा केन्द्रित रहेर संवाद गर्न चाहन्छौँ। यो अस्ट्रिच नेपालको बारेमा सुरुमा थोरै जानकारी दिनुहोला दर्शकलाई।
अस्ट्रिच नेपाल प्राली 65 साल कार्तिकदेखि सुरु भएको हो र सुरुमा त हामीहरूले अस्ट्रिचहरू बाहिरबाट अस्ट्रेलियाबाट अन्डाहरू ल्याएर यहाँ उत्पादन सुरु गरियो। त्यतिखेर अन्डा ल्याएर यहाँ बनाउँदाखेरि त्यति राम्रो नभएपछि पछिबाट हामीहरूले बाहिरबाट पनि बच्चाहरू मगाइयो। त्यसपछि फेरि हामीले आफ्नै हेचिङ गरेर अहिले हामीले यहीँबाट उत्पादन सुरु गरिरहेका छौँ। अहिले हाम्रो फर्ममा 4000को हाराहारीमा अस्ट्रिच चराहरू छन्। यो अस्ट्रिच भनेको सबभन्दा ठुलो चरा मध्येको सबभन्दा ठुलो, संसारको सबभन्दा ठुलो चरा अस्ट्रिच हो। यो सबभन्दा छिटो दौड्ने प्रजातिको चरा हो र यो उड्न सक्दैन, एक घन्टामा 70-80 किलोमिटर दौड्न सक्छ। यसको भाले कालो कलरको भाले यहाँ देखिरहनु भएको छ। कालो कलरको भाले र खैरो कलरको पोथी हो। यो 8.5 फिटसम्म अग्लो हुन्छ। यसको वेट 150देखि 250सम्म हुन्छ। यसले एक सिजनमा 30देखि 120-25सम्म अन्डा दिन्छ। यसको मासु मुटु रोगीको लागि सबभन्दा राम्रो मासु मानिन्छ। यसको मासुमा ओमेगा 3, ओमेगा 6, ओमेगा 9 तत्त्वहरू हुन्छ। यसले गर्दाखेरि सम्पूर्ण जुन बिरामीले नै खान मिल्छ। सबभन्दा राम्रो त मुटु रोगीको लागि राम्रो भयो, अरू बिरामीहरूले पनि खान मिल्ने यसको मासु हुन्छ। हामीले बजारमा 3 किसिमको मासुहरू, 4 किसिमको मासुहरू बिक्री गर्छौँ। एउटा भुटुवा भनेर त्यो 700 रुपियाँमा, त्यसपछि विथ बोन भनेर हड्डी मिसिएको मासुलाई 900 रुपियाँमा, बोनलेसलाई 1800 र टेन्डर मिट 2700 रुपियाँमा हामीले यहाँबाट बिक्री गर्ने गरेका छौँ। र यसको छालाहरू पनि ब्यागहरू, ज्याकेटहरू, जुत्ताहरू बनाउनुको लागि प्रयोग हुन्छ। यसको छालाहरू फेसन वेयरहरूमा, इलेक्ट्रिक डस्टरहरू बनाउनुको लागि प्रयोग हुन्छ।
सामान्य यी अस्ट्रिचका बारेमा केही सामान्य जानकारीहरू यी भए।
अस्ट्रिचको हजुर,
अस्ट्रिच पालन चाहिँ नि नेपालमा किन भित्राउनु भयो यहाँहरूले?
यो बाहिर हुने र हाम्रो नेपालमा पनि अरू धेरै ठाउँमा भएको भएर बाहिरको हावा पनि सुहाउँछ भन्ने भएर हामीहरूले यहाँ नेपालमा पनि हुनसक्छ भनेर ट्रायलको लागि ल्याइयो र यहाँ पनि राम्रै भयो र यो जुन वातावरणमा पनि हुन सक्ने हिजो अब प्लस माइनस जति पनि खप्नु।
यो जस्तो हाम्रो देश त अब तिनवटा उमा छ होइन, हिमाल, पहाड, तराई, यो कुन कुन ठाउँमा चाहिँ गर्न सकिन्छ त?
अब यो भनाइअनुसार त यो सारादेखि साइबेरियासम्म जुन ठाउँमा नि बाँच्न सक्ने हो। यो गर्मी ठन्डी गर्मी जुन ठाउँमा पनि हुन्छ। यहाँ पनि हाम्रो लगभग 4-5 हुन्छ। आजभोलि लगभग बिहानमा कहिलेकाहीँ 4-5 पनि पुगेको हुन्छ होइन, प्लस 4-5 हुन्छ र गर्मीमा 42-45सम्म हुन्छ। यो भैरवाको क्षेत्र भएको हुनाले यहाँ 42-45सम्म तापक्रम हुन्छ। यो तापक्रमले कुनै फरक पर्दैन, यसलाई जुन तापक्रममा हुनसक्छ,
भनेपछि तराई, पहाड, हिमाल जहाँ पनि यसलाई पाल्न सकिन्छ, व्यावसायिक रूपमा गर्न सकिन्छ।
पाल्न सकिन्छ।
अहिले धेरैजनाले स्याम्पलका लागि, टेस्टको लागि भनेर विभिन्न जिल्लामा पनि 2-3 वटा 3-4 वटा लानु भइरहेछ।
सम्पूर्ण धेरै जसो जिल्लाहरूमा लैरहेका छन्। कोही अब 10वटा 15वटा 20वटा होइन, त्यस्तै लखन नेपालगञ्जमा छ, त्यसपछि गएर यहीँ उसमा छ, यो सुनौलमा छ, त्यसपछि झापातिर छ, काठमाडौँमा भयो, धेरै जसो ठाउँमा पालन भइरहेको छ।
नेपालमा यसको बजार कतिको राम्रो छ, कतिका चुनौतीहरू छन्,
बजारको त खासै त्यस्तो छैन। बजार हामीलाई दसैँ तिहारमा हामीलाई अलिक गाह्रो पर्छ मासु बेच्नको लागि, किनकि त्यो बेलामा हामीले पुर्याउनै सकिन्न र हिजोआज डिमान्ड धेरै हुन्छ।
डिमान्ड त्यति धेरै हुन्छ
अब एकजनाले मासु अस्ट्रिच मासु 8-10 किलो 8-10 किलो सबैले मागेका हुन्छन्। त्यसो गर्दा धेरै जसोले अस्ट्रिच मासु खाने भन्ने हुन्छ दसैँमा तिहारमा, चाडबाडको बेलामा बढी हुन्छ र अहिलेको लागि पुर्याउन सकिन्छ।
यहाँहरूको।
र अब चाडपर्वको बेलामा अलिक गाह्रै पर्छ, पुर्याउनु पनि गाह्रो पर्छ। हाम्रो त्यति उ छैन। अब 1-2 वर्षपछि बल्ल सजिलो होला, अहिलेलाई अलिक गाह्रै छ पुर्याउनको लागि मासु।
अहिलेका खरिदकर्ताहरू चाहिँ विशेष गरेर सोझै कस्टमर हुनुहुन्छ कि अथवा बिचबाट कोही
हाम्रो अब काठमाडौँ पनि बाट पनि हामीले बिक्री गर्छौँ होइन।
कोल्ड स्टोरहरूमा?
त्यहाँबाट अब भाटभटेनी नेपालको सम्पूर्ण भाटभटेनीहरूले राखेको हुन्छ।
हजुर।
त्यसपछि अन्त अब नेपालगञ्ज, पोखरा, विराटनगर, अब बुटोल, भैरवा जान्छ र यहाँ आउने ग्राहकहरूले, आउनेहरूले पनि भिजिटरहरूले पनि मासु लगेर जाने गर्छन्।
अहिले यी करिब 4000का हाराहारीमा यति धेरै अस्ट्रिचहरू तपाईँहरूको छ होइन, यसमा भाले कति छन् अनि पोथी कतिवटा छन्?
भाले अब हाम्रो त्यही 1500को हाराहारीमा भालेहरू छ होइन, 2500को हाराहारीमा पोथीहरू छ।
यिनीहरूको औसत आयु चाहिँ कति वर्ष हुन्छ?
औसत आयु 70-80 वर्षसम्म आयु हुन्छ यसको, लामो समयसम्म बाँच्ने चरा हो यो।
70-80 वर्ष मान्छेकै उमेर सरह बाँच्छन्।
हजुर,
कति केजीसम्मका हुन्छन् यिनीहरू?
यो 150 प्लसमा हुन्छ, 150देखि दुई भनाइअनुसार 250 हो होइन। अब यहाँ हाम्रोमा त्यही 150देखि 210सम्म भेटाइयो हामीले, यहाँ भेट गर्दा 210सम्मको हाम्रोमा भयो होइन।
210 केजीको पुग्नलाई जन्मेको कति समयपछि?
1.5 वर्ष लाग्छ। अब भालेहरू म्याच्योर हुनको लागि यसको 1.5 वर्ष लाग्ने हो, पोथीहरू 2 वर्षमा म्याच्योर हुन्छ, भालेहरू वयस्क हुनको लागि 3 वर्ष लाग्छ, 3 वर्षमा त्यति पुग्छ।
1.5 वर्षमा? हजुर।
यो 9 महिनामा लगभग 150 100 किलो क्रस गरेको हुन्छ 9 महिनामा, 9 महिनामा 150 किलो 100 किलो क्रस गरेको हुन्छ।
9 महिनामै। प्रति केजी यहाँबाट कसरी बेच्नुहुन्छ? जिउँदै जिउँदै अथवा मृत?
हामीले जिम्दै अब हामीले के गरिन्छ भने हामीले 3 महिनाको बच्चा बेचिन्छ, 3 महिनाको 10 किलो क्रस गरेको हुन्छ, 10 किलोदेखि 20-25 किलोसम्म पनि हुन्छ। अब त्यसलाई 60,000मा बिक्री गर्छौँ हामीले। अब धेरै लहर पाल्ने र फर्म दर्ता गरेर त्यो पाल्छन् भने तिनीहरूको लागि अलिक कम हुन्छ, 40,000मा दिन्छ। एउटा दुइटा लगेर पाल्नेको लागि 60,000 रुपियाँ हुन्छ 3 महिनाको बच्चालाई।
जस्तो मासुकै लागि कसैले खरिद गरेर लानुभयो भने
मासुको लागि यहाँबाट त्यस्तो लान्नन्, जस्तै प्रदर्शनीहरूमा मेलाहरूमा हेर्नको लागि लाँदाखेरि हामीले 9 महिना काटेको 100 किलो क्रस भएको हुन्छ त्यो बेलामा, अब त्यसलाई हामीले 2 लाख रुपियाँमा दिन्छौँ। जिम्दा जिम्दा 100 किलो गरेर कोही 120 किलो हुन्छ, कोही 30 किलो हुन्छ होइन।
100 किलो कटेकोलाई, जस्तो कसैले कुनै मान्छेले अब हामी चाहिँ एउटा मिलेर एउटा अस्ट्रिच लगेर काटेर खान्छौँ भन्दाखेरि 100 केजीभन्दा माथिको बनाएर यहाँहरूले बेचिदिनुहुन्छ, जो आए पनि दिनुहुन्छ।
त्यो भएर हजुर 100 किलो बनाएर त्यस्तरी जुवा पनि भन्नाले अब त्यस्तो त्यो काटेर खानेले ल होइन कसैले पनि होइन, तर मेलाको लागि, मेलामा कुनै उसमा प्रदर्शनीमा राख्नको लागि, सो पिसको लागि त्यस्तरी लाँदाखेरि हामीले त्यही 2 लाख रुपियाँसम्म दिन्छौँ हामीले।
ए हजुर। यो यसको लम्बाइ
लम्बाइ 8.5 फिटसम्म हुन्छ।
8.5 फिटसम्म हुन्छ।
हजुर, धेरै अग्लो हुन्छ नि त यो, खुट्टादेखि माथि टाउकोसम्म गर्दाखेरि 8.5 फिटसम्मको हुन्छ यस भनेको।
के खान्छन् यिनीहरू?
यसले 60% घाँस हुन्छ, 40% दाना हुन्छ। दानामा गहुँ, मकै, सोया, त्यहाँ भटमासको पिना भयो, त्यसपछि गएर अब नुन तेलहरू भयो, सबै हाल्न पऱ्यो। कुखुराको दाना जस्तै भनौँ, त्यसमा घाँस बर्सिम घाँस, लेगुम प्रजातिको घाँस हुन्छ, जस्तै लहरे घाँसहरू भयो, त्यसपछि अब बर्सिम भयो, फरत पिनर भयो, त्यस्ता घाँसहरू, नरम खाले घाँसहरू यसको लागि राम्रो हुन्छ।
यसको प्रजननका कुराहरू पनि केही गरिदिनुहोस्।
अब प्रजनन त हो यो हाँसको जस्तै हो, हाँसको जस्तै हो। हामीले अब यहाँ हाँसको जस्तै हुन्छ। त्यसपछि गएर अब बच्चा निकाल्नको लागि त हामीले इन्क्युबेसनबाट निकाल्छौँ। इन्क्युबेसन निकाल्दाखेरि एउटा अन्डाबाट बच्चा निकाल्न 42देखि 45 दिनसम्म लाग्छ।
हजुर। एउटा अन्डा यसको कति वेटको हुन्छ?
1200 ग्रामदेखि 2.5 किलोसम्म हुन्छ
एउटै अन्डा त्यत्रो हुन्छ।
एउटा अन्डा। सरदरमा धेरै जसो अन्डाहरू 1700-1800 ग्रामको उसमा हुन्छ, 1.5 किलोदेखि 2 किलोको हाराहारीमा हुन्छ।
त्यति ठुलो अन्डालाई हामीले के भुजुरी बनाएर खान सक्छौँ, अम्लेट बनाएर खान सक्छौँ, अथवा त्यसलाई के केमा प्रयोग गर्न सकिन्छ?
सकिन्छ, हामीले सकिन्छ। हामीले यहाँबाट अब अन्डाहरू पनि जस्तै क्रेक हुन्छ, यहाँ अन्डा पार्दाखेरि कहिलेकाहीँ बाहिर पारेका हुन्छ, गुडमा नपारेर बाहिर पारेका हुन्छन्, फुटेको हुन्छ होइन। त्यस्ता खाना मिल्ने अन्डाहरू 2000मा बिक्री गर्छौँ। एउटा अन्डालाई 2000मा, फुटेको अन्डा 2000मा फुटेको अन्डालाई, र खाली खोललाई डेकोरेसनको लागि 1000 रुपियाँ बिक्री गर्छौँ।
एउटा अन्डाको 2000 रुपियाँ भन्नाले खाली खोल पनि डेकोरेसनका लागि विभिन्न आकृतिहरू बनाएर त्यसलाई सजाउन सकियो भनेपछि यसको त दुईवटा फाइदा रहेछ।
हजुर सकिन्छ।
एउटा कुरो अम्लेट पनि खान सकियो अथवा विभिन्न किसिमका भेराइटीहरू बनाएर खान सकियो भने अर्को कुरो खोललाई पनि आकृतिका रूपमा हामीले सजावटका रूपमा प्रयोग गर्न सक्ने भयौँ।
हजुर अन्डा, हजुर खोललाई पनि सुरक्षित राखेर आकृति बनाउनु पाइन्छ। हजुर,
कति अरबको लगानी छ भन्नु पर्यो यसमा?
लगभग अहिलेसम्म 3 अरबको हाराहारीमा पुगेको होला, त्यति उ त छैन मलाई होइन। लगभग 3 अरबको हाराहारीमा
करिब 3 अरब,
2.5-3 अरब पुगिसकेको छ अहिले यसको।
करिब 3 अरबमा अहिले यो फार्म सञ्चालित छ।
हजुर,
अब यहाँहरूको त आफ्नै ब्रिडिङ रुम पनि छ, ह्याचरी रुम पनि छ होइन?
हाम्रो यहाँ सबै हाम्रै छ, स्लाटर नै हाम्रै हो, बोर्डर नै हाम्रो छ, ह्याचिङ पनि हाम्रै छ, सबै आफ्नै हो।
यसका हजुर हजुर। यहाँभित्र प्रवेश गर्नका लागि विद्यार्थीहरू अथवा कोही भिजिटर्सहरू चाहिँ आउनुभयो भने 50 रुपियाँ चार्ज पनि राख्नु भएको रहेछ होइन?
चार्ज जस्तै स्टुडेन्टको लागि 50 रुपियाँ र साधारणको शुल्क 100 रुपियाँ।
हजुर। घुम्न आउन चाहनेहरूलाई पनि यहाँनिर welcome छ होइन हजुर?
हो, welcome छ। हजुर,
अब भोलिका दिनमा यहाँ अझै अस्ट्रिचहरू थपिन्छन् कि अथवा यी भएका पनि घट्छन् कि अब के छन् यहाँका लक्ष्यहरू चाहिँ?
होइन हामीले के भने अब जस्तै अब यो बढ्ने भनेको त कहिले बढेका हुन्छन् कहिले घटेका हुन्छन् होइन। अब बढ्दाखेरि अब बच्चाको सिजन हुन्छ, अब सिजन सुरु हुनलाई अब बच्चा जन्मन्छन्, अस्ट्रिचहरू बढ्छ, त्यसपछि काट्न सुरु गरिन्छ। 9 महिना पुगिसकेपछि काट्न सुरु हुन्छ। काट्न सुरु भएपछि 9 महिनादेखि 14 महिनासम्म हामीले तिनी काट्नेहरू काटेर भ्याउँछौँ, बिक्री गर्नेहरू बेच्छौँ, त्यसपछि फेरि कम हुन्छ, फेरि सुरु हुन्छ, त्यस्तो हुन्छ। हाम्रो क्रमिक रूपमा बढ्दै जान्छ।
अहिलेसम्म सबैभन्दा धेरै कतिवटा पालियो यो फार्ममा?
यो फर्ममा त हाम्रो बच्चाहरू सबै गरेर 10,000 12,000 भयो। तर यस्तो हुन्छ हाम्रो जब बच्चा भयो भने 3 महिना नपुग्दै मान्छेहरूले पहिल्यै बुकिङ गरेका हुन्छन्, त्यसपछि लैजान्छन्। अब बच्चाहरू बिक्री भएको भए हुन्छ फेरि।
अहिले नेपालमा व्यावसायिक रूपमा यस्ता अस्ट्रिच फार्महरू चाहिँ नि कहाँ कहाँ रहेको जानकारी छ यहाँलाई? जस्तो बुटवलमा त
अब यो झापातिर छ, झापामा छ, त्यसपछि नेपालगञ्जमा छ, त्यसपछि गएर यो सुनौलमा छ र अरू ठाउँमा नि 8-10 वटा 8-10 वटा धेरै ठाउँमा लगेका छन्। अब त्यो ठाउँ पनि सम्झेर साध्य छैन, धेरै ठाउँमा लगेका छन् है।
अब धेरै ठाउँमा अहिले लगिरहेका छन् होइन। विशेष गरेर व्यवसायीहरूले अस्ट्रिच पालेर चाहिँ केही गर्छु अथवा म थोरै भए पनि आत्मनिर्भर बन्छु, केही पैसा कमाउँछु भनेर जसले लगिरहनु भएको छ, यसमा भोलिका सम्भावनाहरू चाहिँ नि के देखिन्छ?
हजुर, त्यो मासु बेच्ने, मासु बेचेर ऊ हुन्छ, आम्दानी हुने।
जस्तो यसमा चाहिँ कसैले लगानी गरेर यो क्षेत्रबाट अगाडि बढ्न चाहनुभयो भने उहाँहरूलाई केही चाहिँ
उहाँहरूले त्यही मासु बेच्ने, मासु बेचेर हुने हो, अरू त ऊ हुन्न कि त हेचेर राखेर अब फर्म ठुलो फर्म बनाउनुभन्दा मासुबाट चाहिँ फाइदा हुन्छ उहाँहरूलाई।
यही पाल्ने मासु बेच्ने गर्नु पऱ्यो।
हजुर,
जस्तो कसैले चाहिँ म 200-300वटा अस्ट्रिच पाल्छु, यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँछु भन्यो भने यसको सम्भावना कस्तो छ त? तपाईँहरूले त अब धेरै पाल्नु भएको छ,
होइन त्यो सम्भावना हुन्छ। अब सबभन्दा मेन त हेचिङको लागि हो। हेचिङको लागि हेचिङ मेसिन ल्याउनुपर्छ। हेचिङ मेसिन भएर आफूले आफै हेचिङ गर्न सक्ने हो भने राम्रै हुन्छ। अन्त टाढा पुऱ्याउँदाखेरि किनकि अन्डाहरू ऊ हुन्छ, हल्लिँदा गर्दा बिग्रन सक्छ र आफ्नो हेचरी ल्याएर आफ्नै फर्म नजिकै हेचरी राखेर बनाउने हो भने राम्रै हुन्छ।
गर्न सक्यो भने कसरी अगाडि बढ्दा ठिक होला? जस्तो नयाँ मान्छे चाहिँ अब अस्ट्रिच पालनमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूको तिता मिठा अनुभवका आधारमा कसरी अगाडि बढ्नुहोस् भनेर सतर्क गराउन चाहनुहुन्छ?
अब नयाँ मान्छेले सुरुमा 50वटा 100वटा लगेर धेरै नलैजाने होइन, 20देखि माथि लगेर 40-50वटा लगेर पाल्ने, त्यसपछि आफ्नो बजार बनाउँदै जाने बिस्तारै। आफै बजार हामीलाई दिनुभन्दा बजार आफ्नो बजार आफैले बनाउँदाखेरि अहिले बजारहरू त्यति उ छैन, बजार त आफै खोज्ने हो। अब यहाँ अस्ट्रिच भनेको के हो भन्ने पनि प्रायःलाई थाहा छैन, अस्ट्रिच मासु खाएर के हुन्छ भन्ने पनि थाहा छैन।
हजुर,
त्यो भएर आफ्नो बजार आफै बनाइसकेपछि थोरैबाट पाल्दा पाल्दै त्यहाँ मासुहरू बिक्री हुन्छ, बिक्री भइसकेपछि त्यहाँबाट आफूलाई जो आम्दानी हुन्छ, फाइदा हुन्छ। त्यसरी
भनेपछि व्यावसायिक रूपमा जो कोही पनि यस क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ भनेर अनुरोध गर्न चाहनुहुन्छ।
सक्नुहुन्छ सक्नुहुन्छ सक्नुहुन्छ।
विशेष गरेर मासुको माग अत्याधिक छ,
अत्याधिक छ मासुको माग त
पुर्याउन सकिएकै छैन। तपाईँहरू यति धेरै पाल्दा त पुर्याउन सक्नु भएको छैन भने अब यसमा अझै नयाँ व्यवसायीहरू आउनुभयो भने त त्यसलाई चाहिँ सहयोग हुने भयो होइन?
होइन, जति धेरै भयो उति सस्तो पनि पर्न जान्छ होइन, धेरै राम्रो नै हुन्छ। किसानहरूले सबैले घाँस पनि लगाउन सक्छन्, अब रोजगारीहरू धेरैको पाइन्छ, धेरैले लगाउँदाखेरि धेरै ऊ हुन्छ नि त। अहिले हाम्रो किसानहरूले पनि घाँस लगाइरहेका छन्, अब घाँसबाट हामीले आम्दानी उनीहरूले आम्दानी गरिरहेका छन्। अब त्यसमा घाँस काट्ने मान्छेहरूले पनि आम्दानी गरिरहेका छन्, सबै धेरै कुरा फाइदा छ नि त एउटा अस्ट्रिच फार्म लगाउनाले। अब धेरैले लगाउँदाखेरि नेपालमा रोजगारीको लागि बाहिर जान पर्ने ऊ हुँदैन, वातावरण हुँदैन, यहीँ हुन्छ। धेरै पाल्दाखेरि राम्रो हुन्छ।
कति जति लगानीबाट सुरु गर्न सकिएला त? 40-50वटा पाल्नका लागि कति पैसा हुनुपर्छ? उसमा कन्स्ट्रक्सनका के के कुराहरू पुरा भएको हुनुपर्छ?
8, 40, ल 50-60 लाख रुपियाँ सुरुमा गर्नु पऱ्यो।
50-60 लाख रुपियाँ लिएर सुरु गर्दा भयो।
हजुर हजुर,
यति भयो भनेदेखि अस्ट्रिच पालेर जो कोही पनि अगाडि बढ्न सक्नुहुन्छ भनेर अनुरोध गर्न चाहनुहुन्छ।
हजुर सक्छ।
यसका लागि खोरहरूको व्यवस्थापन पनि गर्नुपर्छ, जस्तो हुरी बतास पानी
अब खोरको लागि व्यवस्था गर्नुपर्छ। त्यसको लागि हामीले ट्रेनिङहरू सुरुमा उहाँहरूले पाल्ने भएपछि हामीले ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएपछि अब उहाँहरूले अब कसरी पाल्न सक्नुहुन्छ भने हामीले सुरुमा ट्रेनिङ दिएर अब पाल्न सक्नुहुन्छ भनेपछि बल्ल बच्चा हामीले दिन्छौँ। अब एक दुईवटा दिँदा त केही गर्दैनौँ। अलिक बढी लार्ज स्केलमा पाल्दाखेरि धेरै पाल्न थाल्नु भने हामीहरूले यहाँ बसालेर यहाँ राखेर उहाँहरूलाई काम गराएर अब तपाईँहरूले पाल्न सक्नुहुन्छ, यति भएपछि तपाईँले पाल्न सक्नुहुन्छ भनेर हामीले अब जस्तै अब बच्चाबाट यिनलाई अब कसरी ह्यान्डलिङ गर्ने, मेन त ह्यान्डलिङ हुन्छ होइन, ह्यान्डलिङ गर्ने, दाना कसरी दिने, दानामा के के मिसाउने, दाना कसरी बनाउने भन्ने सम्पूर्ण ट्रेनिङ दिइसकेपछि हामीहरूले उहाँहरूलाई बच्चाहरू दिन्छौँ।
खुल्ला आकाशमा मजाले पाल्न सकिन्छ यसलाई
खुल्ला आकाशमा पाल्न सकिन्छ। बाहिर भित्र भनेको 3 महिनाभित्रको ला हो, सबभन्दा गाह्रो पर्ने भनेको 3 महिनाभित्रको ला हो। 3 महिना काटिसके 3 महिनापछि काटेकोलाई त्यति हुँदैन, सानोमा मर्ने सम्भावना बढी हुन्छ।
सानो बेलाका।
3 महिना काटिसकेपछि मर्ने सम्भावना हुँदैन।
नेपाल सरकारले अस्ट्रिच पालन गर्ने जो कोही पनि जो आउनुहुन्छ अथवा जो गरिरहनु भएको छ उहाँहरूलाई कानुनी प्रक्रियाबाट कतिको झन्झटिलो बनाउनु भएको छ अथवा कतिको सहज छ यी कुराहरू चाहिँ?
खासै त्यस्तो ऊ छैन, पाल्न जसले पनि पाल्न सक्छ, त्यस्तो ऊ छैन। अब सहज रूपमा पाल्न सक्छ।
जसले पनि सहज रूपमा पाल्न सकिन्छ।
हजुर, गाई भैँसी जस्तै भयो यो त।
अहिले जे होस् एउटा चाहिँ जसरी गाई भैँसी सुँगुर कुखुरा जसरी पालिएको छ त्यसरी नै अहिले सहज रूपमा यस्तोको गर्न सकिन्छ।
हजुर, त्यसरी सहज रूपमा पाल्न सकिन्छ। हजुर,
हुन्छ, अब अन्त्यमा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब इच्छा भएकाहरूले र त्यस्तो पाल्न चाहनुहुन्छ भने यहाँ आएर यहाँ सम्पर्क गरेर पाल्न सक्नुहुन्छ भन्न चाहन्छु मैले।
हस्, यहाँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते।
धन्यवाद।